एक साता अघि लकडाउन लम्बाउने निर्णय गर्दै गर्दा सरकारले कैलाली, कञ्चनपुर र बागलुङमा र्यापिड टेस्ट गर्ने, कोरोनाको र्यापिड टेस्ट गर्ने निर्णय गर्यो र त्यसको केही दिनपछि बागलुङमा चाहिँ र्यापिड टेस्ट आइपुग्यो र त्यतिखेर सायद नेपालमै सबैभन्दा पहिला बागलुङ जिल्लामा नै र्यापिड टेस्ट आयो होला, त्यो आरडिटी र्यापिड डायग्नोस्टिक टेस्ट भन्ने। र त्यो आउँदाखेरि सबैभन्दा बढी खुसी चाहिँ म भएको थिएँ, किनभने म बागलुङमा छु र अब यहाँनिर धेरैलाई एकैचोटि चेक हुने भयो र सहज हुने भयो भनेर। र मैले फेसबुकमा स्ट्याटस पनि राखेँ, बागलुङमा आजबाट र्यापिड टेस्ट सुरु भयो, त्यसले चाहिँ 15 मिनटमै रिजल्ट दिने रहेछ भनेर खुसी लाग्यो। तर खुसीसँगै त्यति धेरै खुसी टिकेन भन्नु पऱ्यो, किन भन्दा अस्ति एकजनालाई र्यापिड टेस्टमा पोजिटिभ देखियो, बागलुङको एकजना 65 वर्षीय वृद्धलाई। उनी चाहिँ केही हप्ता अगाडि भारतबाट तीर्थयात्रा गरेर फर्केकी थिइन् र हिजो भोलिपल्ट चाहिँ सायद पोखरामा पश्चिमाञ्चल अस्पतालमा PCR मेसिनबाट टेस्ट गर्दाखेरि चाहिँ उनको रिपोर्ट नेगेटिभ देखियो, अर्थात् कोरोना लागेको थिएन। तर अघिल्लो दिन चाहिँ र्यापिड टेस्टले चाहिँ कोरोना लागेको पोजिटिभ देखाइदियो। र मलाई अचम्म त्यो कुराले लागेन जुन कुरा हिजो अर्को समाचार बाहिरियो, के आयो भन्दा कैलालीको एकजना थपियो अनि उसलाई कोरोना र्यापिड टेस्टले चाहिँ नेगेटिभ देखाएको, तर काठमाडौँमा राष्ट्रिय प्रयोगशालाबाट चेक गर्दाखेरि चाहिँ उसमा पोजिटिभ पाइयो कोरोना। यहाँनिर एउटा अचम्मको ट्विस्ट के पाएँ मैले भन्दाखेरि र्यापिड डायग्नोस्टिक टेस्ट जुन छ, यो आरडिटीले गरेको टेस्ट, यसले चाहिँ पोजिटिभ आयो भने चाहिँ पुनः टेस्ट गरेर नेगेटिभ आउन सक्ने भन्ने जति सम्भावना छ त्यति नै नेगेटिभ आयो भने पनि त पोजिटिभ आउने रहेछ नि त। स्वास्थ्य मन्त्रालयको प्रवक्ताको अनुसार त्यति विश्वसनीय हुँदैन, टेस्ट गर्नुपर्छ भन्नुभयो। त्यो कुरा यदि ठिक हो भने पोजिटिभ आएकोको मात्र टेस्ट गर्नुपर्ने होइन रहेछ नि त, नेगेटिभ आएकोको पनि त सबैको टेस्ट गर्नुपर्ने रहेछ, जुन कुरा हामीलाई कैलालीको घटनाले देखायो। यदि त्यस्तै हुँदो हो भने त अब यो र्यापिड टेस्टले धेरैजनाको टेस्ट भइरहेछ अहिले। यो र्यापिड टेस्ट आएपछि नै हजारौँको, अहिले सयौँको सङ्ख्यामा टेस्ट भइसक्यो। उनीहरू जति पनि नेगेटिभ आएको छ रिजल्ट, उनीहरू ढुक्क भएर बस्ने स्थिति त रहन्छ नि त। त्यसो भए यहाँ त एउटा प्रश्न चिन्ह खडा भयो कि पोजिटिभ आएको मात्र टेस्ट गरेर नेगेटिभ बनाउने, अथवा नेगेटिभ आयो भने ढुक्क हुने, अथवा नेगेटिभ आएको चाहिँ टेस्ट गरेन भने त्यो पोजिटिभ पनि त हुन सक्ने रहेछ नि त। कैलालीमा ठ्याक्कै त्यही भयो। त्यही भएर उसो त हाम्रो यो किट किन्ने बेलामा पनि डब्लुएचओले गुणस्तर नभनेको भन्ने छ, विभिन्न स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न कुराहरूमा खरिद प्रकरणमा विभिन्न नराम्रो कुराहरू, घुस प्रकरणहरू भएको भन्ने आशंका यसै पनि छ। अख्तियारले पनि अब चासो देखाइरहेको छ त्यो कुरामा। त्यसो हो भने जनताको स्वास्थ्यमाथि खेलवाड गर्न त पाइएन नि त। नेगेटिभ आएकाहरूको पनि, र्यापिड टेस्टमा नेगेटिभ आएकाहरूको पनि त पुनः परीक्षण गर्नै पर्यो नि त पिसिआरबाट, होइन भने त कैलालीको घटना जस्तो हुनसक्छ। यसरी नै हेर्ने हो भने हिजो भर्खर एउटा केस त्यो सोनासिटी अपार्टमेन्टमा 3जनाको र्यापिड टेस्टबाट पोजिटिभ आएछ। यदि केही गरी उनीहरूको नेगेटिभ आइहाल्यो भने त ढुक्क भयो, यदि केही गरी उनीहरूको पनि पोजिटिभ नै आयो पिसिआरबाट भने त्यति बेला चाहिँ काठमाडौँमा पनि भयानक त्रसित हुन्छन् मान्छेहरू। र यो कुरा मैले यहाँनिर उठाउनु खोजेको यति मात्र हो, पोजिटिभ आएपछि मात्र फेरि रिचेक गरेर नेगेटिभ हो कि होइन भनेर रिचेक गर्ने होइन कि अब यो र्यापिड टेस्टको विश्वसनीयतै रहन्छ कि खै त कहाँ देखियो त, नेगेटिभ आएको पनि त पोजिटिभ आयो। त्यही भएर के थाहा सबैको चेक गर्नुपर्ने पो हो कि। यो कुरा चाहिँ गम्भीर छ र त्यही भएर मैले यो कुरा उठाएको हो। र यो कुरा यदि र्यापिड टेस्ट त्यति अविश्वसनीय छ भने त्यसलाई नगर्दा पनि हुन्छ, किन भन्दा नेगेटिभलाई पोजिटिभ, पोजिटिभलाई नेगेटिभ उल्टा र पाल्टा देखाउनु भए के अर्थ लाएर त्यो हामी मेडिकल फिल्डमा नभएकोहरूले त शङ्का गर्न पाउनु पऱ्यो नि त। त्यो त एकदमै शङ्कास्पद देखियो झन्। त्यही भएर त्यो चाहिँ एकदमै मलाई डर लाग्यो सुन्दा नि, किन भन्दा कहिले चाहिँ यहाँ पोखराको चिज काठमाडौँ पुग्दाखेरि नेगेटिभ हुन्छ यार, कहिले बागलुङको पोखरा पुग्दा नेगेटिभ हुन्छ, कहिले कैलालीमा नेगेटिभ भएको चिज काठमाडौँ आएर पोजिटिभ हुन्छ। यस्तो बिजोग भयो भने त नेपालमा कतिजनालाई कोरोना लाग्छ, कतिजनालाई लाग्छ छैन, कतिजनाको रिपोर्टै उल्टापाल्टा हुने हुन्छ। त्यही भएर यो कुरामा चाहिँ सम्बन्धित निकाय गम्भीर भइदिनु पर्यो भनेर मैले यो भिडियोमा भन्न चाहन्छु। र यदि कुनै पनि हालतमा कसैको पनि स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। कोरोनाको टेस्ट गुणस्तरीय हुनु पर्यो, जनतालाई सुरक्षित राख्नु पर्यो। यो नै आवाज म उठाउन चाहन्छु। यदि यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला। र पुनः एउटा कुरा भन्नु मन लाग्यो, ढिलै भए पनि तपाईँहरू सबैलाई नयाँ वर्ष 2077 को शुभकामना। र मसँग जोडिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।